सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म हजुरहरूलाई जानकारी दिन गइरहेको छु हाम्रो यस साताको चाहिँ नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा छोटो समरी जानकारी दिनेछु भने अर्को रहेको छ नेपाल माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ ओपनिङ प्राइस कति हुनेछ र यसको हामीलाई चाहिँ के कति फाइदा हुनेछ यसको विषयमा जानकारी दिनेछु भने अर्को रहेको छ नयाँ आइपिओ खुल्न लागेको छ त्यसको विषयमा पनि म जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढ्न चाहन्छु। आजको यस साताको चाहिँ नेप्से परिसूचक चाहिँ सामान्य घटेर बन्द भएको छ। गत साता 2669.31 बिन्दुमा बन्द भएको नेप्से यस साता चाहिँ 0.23% अर्थात् 6.01%ले घटेको छ, 2663.30 बिन्दुमा झरेको छ। यस साता चाहिँ पाँचवटा कारोबारको दिनका लागि बजार चाहिँ खुलेको थियो, जसमा चाहिँ तीनवटा कारोबारको दिन नेप्से बढेको थियो भने दुईवटा कारोबारको दिन घटेर बन्द भएको थियो। आज चाहिँ यस साता चाहिँ सेन्सिटिभ इन्डेक्सको कुरो गर्नुपर्दा 1.41 अङ्कले घटेको छ भने फ्लोर इन्डेक्स चाहिँ 0.72 अङ्क र सेन्सिटिभ फ्लोर इन्डेक्स चाहिँ 0.42 अङ्कले घटेको छ। नेप्सेसँगै यस दिन कारोबार रकम पनि घटेको छ। गत साता दैनिकी औसतमा 5 अर्ब 26 करोडको सेयर खरिद बिक्री भएको बजारमा साताको दैनिकी औसत 5 अर्ब 8 करोडको सेयर किनबेच भएको छ। गत साताको तुलनामा यस साताको दैनिकी कारोबार रकम चाहिँ तुलनात्मक रूपमा साताको दैनिकी औसत रकम 3.37%ले घटेको छ। यस दिन चाहिँ दैनिकी औसत चाहिँ 1.6166%ले घटेको छ भने दैनिकी औसत कारोबारको सङ्ख्या 0.27%ले घटेको छ। यस साताको नेप्सेको कुल बजार पुँजीकरण पनि सामान्य घटेको छ। गत साताको अन्तिम कारोबार 44 अर्ब 32 करोडको रुपैयाँको नेप्से कुल बजार पुँजीकरणमा चाहिँ 9 अर्ब रुपैयाँ घटेर 44 खर्ब 22 अर्ब रुपैयाँमा झरेको छ। यस साता चाहिँ 13वटा उपसमूहमध्ये 5वटा उपसमूहको चाहिँ परिसूचक बढेको छ भने 8वटा उपसमूहको परिसूचक यस साता व्यापार उपसमूहको परिसूचक सर्वाधिक 3.28%ले बढेको छ भने यस गत साता 4167.84 बिन्दुमा बन्द भएको यस उपसमूहको परिसूचक यस साता चाहिँ 136.71 अङ्कले घटेको छ। घटेको छ भने यसको बिन्दु भएको छ। यस समूहको परिसूचक यस साता चाहिँ 136.71 अङ्कले बढेर 4304.55 बिन्दुमा पुगेको छ। यस साताको सामान्य उपसमूहको परिसूचक करिब 2%ले बढेको छ भने जीवन बिमा, म्युचुअल फन्ड र लगानी उपसमूहको परिसूचक सामान्य बढेको छ। यस साताको विकास ब्याङ्क उपसमूहको परिसूचक 2.34 बिन्दु प्रतिशतले घटेको छ। साता चाहिँ 5632.82 बिन्दुमा बन्द भएको यस साता उपसमूहको परिसूचक यस साता चाहिँ 132.07 अङ्कले घटेर 5500 बिन्दुमा झरेको छ र अङ्कको आधारमा भने यस साता निर्जीवन बिमा कम्पनी परिसूचक सर्वाधिक 176.84 अङ्कले घटेको छ। यस साताको नेप्सेको चाहिँ 11 कम्पनीको चाहिँ 2,07,94,503 किताको सेयर सूचीकृत भएको छ। यस साता चाहिँ सपोर्ट्स लघुवित्त, सूर्योदय ओमी लघुवित्त, मेरो माइक्रो फाइनेन्स लघुवित्त, Sarvottam cement, shining Resunga development bank, Kuthuli Bhukheli small hydro power, super my hydro power, Chilime hydro power, Sangrila development Bikas bank, mountain energy Nepal र लक्ष्मी विकास ब्याङ्कको बोनस सेयर नेप्सेमा चाहिँ सूचीकृत भएको छ। यस साता चाहिँ गार्डन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ सेयर मूल्य सर्वाधिक 12.86% बढेको छ। त्यस्तै यस दिन चाहिँ प्रभु स्मार्ट फाइनेन्स इकाइ मूल्य चाहिँ 8.54% र स्रोत श्वेत गङ्गा हाइड्रो पावर एन्ड कन्सल्टेन्सीको सेयर मूल्य 7.77%ले बढेको छ। कारोबारमा आएको अप्पर हेवाखोला हाइड्रो पावरको कम्पनीको सेयर मूल्य सर्वाधिक 15.38%ले घटेको छ भने त्यस्तै यस दिन चाहिँ नारायणी डेभलपमेन्ट विकास ब्याङ्कको सेयर मूल्य 14% भन्दा बढीले घटेको छ भने मिथिला लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य चाहिँ 12%ले बढेको छ। फ्लोर इन्डेक्सको विश्लेषण गर्दा यस साता चाहिँ 9% आइसिडी फाइनेन्स लिमिटेडको डिभेन्चर 2088, बाराई हाइड्रो पावरको स्वरोजगार लघुवित्त वित्तीय संस्था र लगायतका स्टक मार्क्स पिपुल्स हाइड्रो बाहिर सूचीकृत भएको रहेको छ भने अप्पर हेवा खल्ला कम्पनीको र हिमालयन एभरेस्ट लिमिटेडको संस्थापक सेयर चाहिँ मिथिला लघुवित्त वित्तीय संस्था लगायतका स्टकहरू मास्ट पिपुल सेल सूचीमा चाहिँ स्थान बनाएको छ। यस हाम्रो नेप्से परिसूचक यस साताको चाहिँ के कस्तो रह्यो यसको विषयमा मैले हजुरहरूलाई जानकारी दिएँ भने अर्को रहेको छ नेपाल माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ सेयर मूल्य चाहिँ हाम्रो सूचीकृत हुन लागेको छ। नेपाल माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ पहिलो दिनको कारोबार के कति हुन सक्ने सम्भावना छ यसको विषयमा म हजुरहरूलाई जानकारी दिनेछु। नेपाल स्टक एक्सचेन्जद्वारा निर्धारित निर्देशिका अनुसार चाहिँ नेपाल माइक्रो फाइनेन्स लिमिटेडको चाहिँ खुल्ने दायरा प्रति सेयरको कुरो गर्नुपर्दाखेरि चाहिँ के कति सुरुमा कारोबार हुन सक्छ भन्दा 108 रुपियाँ 180 100देखि 302 रुपियाँको बिचमा निर्धारण हुने सम्भावना रहेको छ। यही भित्रमा चाहिँ हुनेछ पहिलो दिनको कारोबार। यो मूल्य दरको कम्पनीको चाहिँ वित्तीय सूचकहरू र नियमावली आवश्यकमा आधारित हुनेछ। नेपाल माइक्रो फाइनेन्सको प्रमुख आधार कुराहरू चाहिँ 2080-81 को दोस्रो त्रैमासिकको लागि हालै प्रकाशित वित्तीय विवरण अनुसार चाहिँ नेपाल माइक्रो फाइनेन्स लिमिटेडको सेयर मूल्यको चाहिँ 0.01% प्रति सेयर चाहिँ 108 रुपियाँको किताबी मूल्य रहेको छ भने कुल पुँजीको चाहिँ 75 करोड रुपियाँ रहेको, जसको चाहिँ फ्लोर बजारको पुँजीकरण चाहिँ 22.54 करोड रुपियाँ रहेको छ भने नेपाल माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ चुक्ता पुँजीको चाहिँ 75 करोड रुपियाँ रहेको छ, जसको चाहिँ अङ्कित मूल्य चाहिँ प्रति सेयर चाहिँ 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ यसमा हामीले आइपिओ भरेको थियौँ भने यसको चाहिँ अब ओपनिङको प्राइस गर्नु कुरो गर्नुपर्दा आगामी हप्ता ओपनिङ प्राइस हुनेछ यसको 100 रुपियाँदेखि 302 रुपियाँ बिचमा चाहिँ यसको पहिलो ओपनिङ कारोबार हुने देखिन्छ। अब नेपाल धितोपत्र बोर्डमा चाहिँ अर्को स्वीकृतिको पर्खाइमा रहेको आइपिओको विषयमा मैले अघि पनि हजुरहरूलाई जानकारी दिइरहेको थिएँ, जुन रहेको छ सान्वी इनर्जी लिमिटेडको चाहिँ आइपिओ निष्कासन प्रस्ताव स्वीकृति गरेको छ। यसको विषयमा पनि म हजुरहरूलाई सामान्य जानकारी दिनेछु। सान्वी इनर्जी लिमिटेडको चाहिँ प्रति सेयरको मूल्यको कुरो गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले मात्र 100 रुपियाँ अङ्कित मूल्यका दरले आइपिओमा चाहिँ 37,90,000 इक्विटी सेयर चाहिँ जारी गर्नेछ। निष्कासन रकमको चाहिँ 37.90 करोड रहेको छ। आइपिओ निष्कासनका लागि नेपाल एनएमबी मर्ज ब्याङ्क लिमिटेड बिक्री प्रबन्धकको रूपमा नियुक्ति गरेको छ भने केयर रेटिङ नेपालले चाहिँ सान्वी इनर्जी लिमिटेडलाई चाहिँ care and NP BBB+ issue प्रदान गरेको छ। जारी मूल्यमा चाहिँ पुनः पुष्टि गरेको यस मूल्यमा भएको लगायत जारीहरूलाई चाहिँ नेपाल समयमै आफ्नो वित्तीय दायित्व पुरा गर्ने क्षमता चाहिँ मध्यम जोखिम रहेको जनाउँछ भने यसको चाहिँ अब हामीले कुरो गर्नुपर्दाखेरि चाहिँ सान्वी इनर्जी लिमिटेडको चाहिँ एक सर्वसाधारण लिमिटेडको रूपमा रहेको छ, जुन मूल रूपमा चाहिँ 2011मा एक निजी संस्थापत सेयरको थियो, जुन 2022मा चाहिँ सर्वाधिक लिमिटेड कम्पनीको रूपमा रहेको थियो भने आफ्नो कम्पनीले चाहिँ जलविद्युत सेक्टरको रहेको छ भने यसको कम्पनीमा चाहिँ मात्र हामीले 100 रुपियाँ अङ्कित मूल्यको दरले आइपिओ भर्ने पाउनेछौँ भन्दै म छुट्टिन चाहन्छु। हस्त धन्यवाद।